आदरणीय दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजनहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शक महानुभावहरू, नेपालमा त्यस्ता आन्दोलनहरू धेरै हुने गरेका छन्। विशेष गरेर शिक्षक आन्दोलनले गर्दा सारा विद्यार्थीको जीवन नै अहिले तहस नहस बनिरहेको छ। अर्थात् अहिले कुनै पनि सरकारी स्कुलहरूमा भर्ना गरिएको छैन भने हामी कुनै पनि हालतमा राजा ल्याउँछौँ, यो देशमा गणतन्त्र ठिक छैन, यो देशमा छोटे राजाहरू धेरै भयो भनिसके पश्चात राप्रपा नेपालले आज नारा जुलुस गरेको थियो र निषेधाज्ञा क्षेत्र नै हामी तोड्छौँ भनिसकेपछि प्रहरीले ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्देनलाई पक्राउ गरिसकेको छ, अर्थात् गिरफ्तार गरेर लगिसकेको छ। नेपालमा साँच्चीकै गणतन्त्र खतरामा परेको हो त? आज हामी यसै सेरोफेरो र शिक्षा आन्दोलनले कतिको प्रभाव परिरहेको छ आम विद्यार्थी जनसमुदायहरूमा, विद्यार्थीहरूलाई के कस्तो असर परेको छ, सरकारले शिक्षकहरूको माग पुरा गर्छ गर्दैन, यो दुईवटा विषयमा केन्द्रित रहेर आज हामी राम लिम्बूसँग बहस गर्न लागिरहेका छौँ। स्वागत छ राम सर यहाँलाई, सन्चै हुनुहुन्छ?
नमस्कार, धन्यवाद, सन्चै छु।
अब ठ्याक्कै भनिदिनुहोस्, आज राप्रपा नेपालको विशाल आन्दोलन काठमाडौँमा देखियो, काठमाडौँमा अहिले भइ पनि रहेको छ र धेरै नेता कार्यकर्ताहरू पक्राउ गरिसकिन्छ। विशेष गरेर राप्रपाको प्रमुख नेता राजेन्द्र लिङ्देन र ज्ञानेन्द्र शाहीलाई पक्राउ गरिसकेको छ। यसरी लोकतन्त्रमा गणतन्त्रमा आवाज उठाउँदा उठाउँदै पक्राउ गरिहाल्नुपर्ने कारण केही छ?
अब तपाईँलाई थाहा छ त, अब राज्य भनेको राज्यले दमनै गर्ने हो होइन, राज्य जहिले पनि तानाशाह हुन्छ, तपाईँलाई थाहा छ एउटा कुरा है। अब अहिले दुर्गा प्रसाईलाई पनि अहिले जहाँसम्म लाग्छ हिरासतमै होला, जेलमै होला, परिसकेको छ होइन। र आज फेरि राजेन्द्र लिङ्गदेन पक्राउ परेको अनि ज्ञानेन्द्र शाही पनि पक्राउ परेको भन्ने जुन खबरहरू देखिएको छ। अब के छ भने नि, अब उहाँहरूले राजा ल्याउने राजा ल्याउने राजा ल्याउने राजा ल्याउने भनेर जोडका तोड हामी राजा सडकबाट ल्याउँछौँ, सडकबाट ल्याउँछौँ। म चाहिँ के भन्छु भने नि, राजा ल्याएर चाहिँ के गर्ने त, के चाहिँ हुन्छ त, के हुन्छ?
राजा ल्याएपछि एकतान्त्रिक शासन हुन्छ, राम्रो हुन्छ, देशमा भ्रष्टाचार हुँदैन, सुशासन हुन्छ, कुशासन हुँदैन, धेरै राम्रा हुन्छ शिक्षा स्वास्थ्य।
अनि योभन्दा अगाडि होइन, योभन्दा अगाडि चाहिँ यो देशमा चाहिँ राजाले चाहिँ राज्य नगरेको हो र, सत्ता नचलाएको हो र,
योभन्दा अगाडि त गरेको थियो, तर अहिले जस्तो सिस्टम आएको थिएन, बिस्तारै परिवर्तन आउँदै थियो।
के थियो त?
अहिले सबै सिस्टम त राजाले ल्याएको भनेर उनीहरूले भनिरहेका छन्। यो देशमा धेरैवटा धर्म भयो, अब एउटै मात्रै धर्म चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनिरहेका छन्।
गलत कुरा हो, गलत कुरा हो, यिनीहरू मिल्दैन क्या कुरो। अब हिन्दू राष्ट्रिय भने विभिन्न खालको चाहिँ देशमा चाहिँ विभिन्न खालको धर्मावलम्बीहरू छन्। अब हिन्दू राष्ट्रिय हुनुपर्छ, यिनीहरू कुरा मिल्दैन। हिन्दू राष्ट्रिय हुनुपर्छ, हिन्दू राष्ट्र ल्याउनुपर्छ होइन, अब यहाँ राजा ल्याउनुपर्छ, यहाँ राजै हुनुपर्छ हो।
राजेन्द्र लिङ्देनले भनिरहेका छन्, मैले भनेको होइन।
यो चाहिँ एउटा कुरो के त भने यो आन्दोलन चाहिँ म चाहिँ के देख्छु भने यो आन्दोलनमा अलिकति अराजकता देख्दैछु क्या।
कसरी अराजक हुन्छ?
किन अराजकको आन्दोलन छैन?
लोकतन्त्रमा बोल्न पाइन्छ, आफ्नो अधिकार राख्न पाइन्छ।
सुन्नु न, ए लोकतन्त्रमा चोर्न दोकानहरू लुट्न त पाइँदैन होला नि, त्यो पनि पाइन्छ, त्यो पनि छ।
आज त लुटेका थिएन नि त, त्यो अगाडिको कुरा हो। आज त आफ्नो विचार राख्न खोजिरहेका थिए,
जेसुकै होस् न त, सुन्नु न, जेसुकै होस्, एउटा राजावादीको आन्दोलन हो, त्यो अराजकता गतिविधि भएको हो कि होइन? मलाई भन्नुहोस् त, हो कि होइन?
राजा त आउँछ भनिरहेका छन्।
हो नि, हो नि त, हो नि,
अराजक हो होइन, त्यो त आम दर्शकले हेर्ने कुरा, आम दर्शकले बोल्ने कुरा हो है।
हो नि, हो। अराजकता गतिविधि गरेको है होइन।
राजा हामी ल्याउँछौँ भनेर त्यत्रो हजारौँ जनसमुदाय आएका छन्, हजारौँ जनता उत्रेका छन्, देख्नु भएन?
अनि मैले तपाईँलाई अनि राजा होइन, अनि राजा त तपाईँको योभन्दा अगाडि चैत कति गते राजा भित्राउने भन्ने कुरा तपाईँ आफैले मलाई मिडियामा तपाईँले आफै खबरदार, रामजी आउँदैछ, तपाईँ आफैले बोलिराख्नु भएको छ।
राज्य सत्ता डराएको हो कि बोल्नै नपर्ने हो राजेन्द्र लिङ्देनले? अब फेरि भित्र्याउँछ भन्दैछ,
आज तपाईँ के भन्दै हुनुहुन्छ फेरि?
राजाले बोलिरहेका छन् यो देश अशान्ति मच्यो भनेर।
तपाईँ अहिले के भन्दै हुनुहुन्छ मलाई? तपाईँले अस्ति के भन्नुभएको थियो मलाई मेरो घरमा?
अब राजा फेरि पनि आउँछ,
राजा अब यहाँ यति गते छिर्दैन, चैत 9 गते चाहिँ राजा छिराउने, 15 गते छिराउने। खै आज त यहाँ त 7 गते भइसक्यो चैत, आज त यहाँ वैशाख 7 गते भइसक्यो।
अब फेरि आउँछ।
कतिपल्ट आउँछ?
राप्रपाले आन्दोलन गरिरहेको छ, राप्रपाले आन्दोलन गरिरहेको छ, देख्नुहुन्न?
आएको कतिवटा छ राजा? कतिवटा राजा छ? राजा आएको आइ गर्ने आएको कतिवटा राजा छ? राजा त एउटा केन्द्र मात्रै छ त नेपालमा त।
ज्ञानेन्द्रको छोरा छ, पारस छ।
कतिवटा आउँछ खै राजा त नारायण हिटीमा अस्ति छिराउनु खै?
अब त्यसरी राज्यले बोल्नै नपाउने हुन्छ, बगिहाल्नु पर्ने हो।
अनि नारायण हिटीमा राज्य छिर्ने भनेर चाहिँ, अनि राज्य नारायण हिटीमा छिर्ने भनेर चाहिँ उहाँ भाटभाटे नि फुटाए, कोही कता कता मुद्दा चले, कोही के के आइसक्रिम चोर्ने, कोही बियर बोकेर कुद्ने, कोही लुगा कपडा लगाएर, कोही सिक्री लुटेर सुन्नुहोस् हो,
ल भन्नुहोस्, एउटा सांसद जस्तो मान्छेलाई पक्राउ गर्न मिल्छ राज्यले, जबकि सांसदले नै नियम बनाउने हो, सांसदले नै विधि विधानहरू बनाउने हो।
सुन्नु न, अराजकता गतिविधि भयो भने अध्यादेश र मुलुक सुशासनले पक्डिन्छ, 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 सुन्नुहोस्, पक्डिन्छ, सुन्नु न, पक्डिन्छ त।
लु के के कामले अराजक भयो एक दुई दिन भनिदिनुहोस् दर्शक।
अनि यहाँ सुन्नु न, राज्य सुशासन होइन, संविधानको एउटा धाराको एउटा नियम, एउटा त्यसको चाहिँ के त्यहाँनिर चाहिँ के त भन्दाखेरि एउटा आचार संहिताहरू हुँदैन र? त्यो चाहिँ एउटा निषेध आज्ञा चाहिँ एउटा कानुनको होइन, एउटा नियमको, एउटा सुशासनको चाहिँ निषेध आज्ञाभित्र चाहिँ होइन अझ जबरजस्ती चाहिँ तोडेर जाँदाखेरि चाहिँ आज धरपकड गरिएको छ नि त, होइन र? राज्यले यो भित्र चाहिँ यति भित्र चाहिँ तपाईँहरू छिर्नु पाउनुहुन्न, योभन्दा बाहिर चाहिँ एउटा आन्दोलनको तपाईँहरूको खाका चाहिँ गरेर चाहिँ तपाईँले आन्दोलन गर्नु भनेर चाहिँ पहिला राज्य पक्षबाट 1% भनिसकेको कुरा हो, जानकारी गराइसकेको कुरा। आज चाहिँ के त भन्दाखेरि जबरजस्ती चाहिँ निषेधाज्ञा तोड्नु खोज्दाखेरि आज गिरफ्तार परेको नि त, होइन र? होइन र?
तर राज्य सत्ता त असफल देखियो नि त। यहाँनिर तपाईँले देख्नुभयो पोखरामा त्यहाँ अरबौं भ्रष्टाचार भएका छ, त्यस्ता गिरिबन्धु टी स्टेट अरबौं भ्रष्टाचार भएको छ।
हो, अहिले तपाईँले यो कुरा निकाल्नुभयो
उनले राजेन्द्र लिङ्देनले भने के भनेछन् भने भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउनु सरह हो, त्यो कारणले यो राजनीति हामीलाई चाहिँदैन, राजै चाहिन्छ भनेका छन्।
हो, हो, यहाँ सुन्नु न, हो, यो कुरा ठिक छ। आज के अरे पोखरामा त्यत्रो चाहिँ 14 अर्ब भ्रष्टाचार भयो होइन, हो, यो विषयमा चाहिँ हामीले आन्दोलन गरौँ न, यो विषयमा चाहिँ हामीले झगडा गरौँ न, होइन, त्यो गरौँ न, होइन।
उनले त्यही बोलिरहेका छन्, राजा सँगसँगै यो भ्रष्टाचारलाई पनि पूर्ण रूपमा अन्त्य गर्नुपर्छ भनिरहेका छन्।
यस्तो यो यहाँ सुन्नुहोस्, यो कुरा चाहिँ यो राजाको चाहिँ मसँग कुरै नगर्नुहोस्। तपाईँलाई मैले अगाडि पनि भने, तपाईँले मेरो घरमा राजामाथिको तपाईँ कुरै नगर्नुहोस्।
उनैले भनेको
राजा आएर पनि केही भएको पनि छैन, हुनेवाला पनि छैन है, सिधै कुरा हो।
ल त्यसो भए भनिदिनुहोस् कि राप्रपा नेपालले बोल्नै नपर्ने हो, ऊ चाहिँ नेपाली समाज होइन, नेपाली नागरिक होइन।
सुन्नुहोस्, होइन, बोल्न नपाउने होइन, बोल्न पाइरहेछ, कसरी बोल्न पाएको छैन हो?
तर त्यसरी पक्राउ गर्नु त मिलेन।
तपाईँ बोलेर दोकान भत्काएर सिक्री लुटेर त्यहाँ दुनियाँभरको गरिरहेको छ त कसरी बोल्न पाउँदैन?
त्यो सिक्री लुट्ने त
लोकतन्त्रमा तपाईँको लोकतन्त्रमा त्यहाँभन्दा कत्रो चाहिँ जनतालाई शासन चाहियो, त्यहाँभन्दा चाहिँ कत्रो चाहिँ जनतालाई तन्त्र चाहियो।
त्यहाँ अरू थिए भनिरहेका छन्।
गणतन्त्रमा त्यत्रो गरे त साथीहरूले भाटभाटेनी फुटाए, हातकडी लगाए, मुद्दा चले, होइन?
ल अब भन्नुहोस्, केपी ओलीको सरकार अहिले असफल भएको हो,
केपी ओलीको सरकार असफल त भएको त, असफल त भइरहेको छ त अहिले, सफल त कहाँ, अब जताततै आन्दोलन।
अब के हुन्छ देशमा भनिदिनुहोस् आम जनताहरूलाई।
अब यहाँ सुन्नुहोस्, तपाईँले यो आन्दोलन यहाँ सुन्नु, दिनदिनै यहाँ सुन्नुहोस्, दिनदिनै आन्दोलन यहाँ सुन्नुहोस्।
अब के हुन्छ? दिनदिनै आन्दोलन छ, शिक्षकको पनि आन्दोलन छ।
अहिले के छ भन्दाखेरि यो देश कस्तो अप्ठ्यारो अवस्थामा छ भन्दाखेरि यो चाहिँ के त भन्दाखेरि यही चाहिँ सत्तामा बस्ने टाउकेहरूले, यो केपी ओली, यी चाहिँ नेपाली काङ्ग्रेसका, यी माओवादीका, यी तिनवटा टाउकेले गर्दाखेरि यिनीहरूको चाहिँ के त भन्दाखेरि आज चाहिँ के त भन्दाखेरि एउटै घटक, यो चाहिँ एउटै मोर्चा, यो चाहिँ बनेर जुन खालको चाहिँ एउटा पोलिटिकली जुन खालको चाहिँ यिनीहरूले राजनीतिक गरे देशमा, त्यसैले गर्दाखेरि आज यसैको चाहिँ आज के त भन्दाखेरि यस कारणले गर्दा, यही कारक भएर चाहिँ यसै कारणले गर्दाखेरि चाहिँ आज यो देशमा आन्दोलन, आज तपाईँ एउटा मात्रै आन्दोलन होइन, दैनिक चाहिँ सडकमा अहिले नेपालको सडकमा चाहिँ तपाईँको के त भन्दाखेरि 15वटा मोर्चा चाहिँ आन्दोलनमा छ, तातिरहेछ।
ल भन्नुहोस्, अब शिक्षक जस्तो शिक्षकले माग गरेको शिक्षा ऐन चाहिँ तुरुन्त लागू गर भनेर भनिरहेका छन् शिक्षकहरूले, तर सरकारले ठाडो पुच्छर लागेको छैन, कान टेढेको छैन।
त्यस यो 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 यो
शिक्षक ऐन लागू गर्नुपर्छ कि पर्दैन? सरकारले आजभन्दा 2-3 वर्ष अगाडि नै उनले सम्झौता गरेको कुरालाई वास्ता गरेको छैन।
मलाई यो शिक्षक आन्दोलन,
केपी ओलीकै कुरा गरिदिरहेको छु मैले, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भने सत्ता बाहिर हुँदा शिक्षकहरूको माग पुरा गर्नुपर्छ, शिक्षकहरू भनेको देशमा नभई नहुने प्रमुख अङ्ग हो, शिक्षकहरू बिना केही पनि हुँदैन भनेर उनले सत्ता बाहिर हुँदा बोलेका थिए भने अहिले सत्ता पक्षमा उहाँ नै प्रधानमन्त्री हुँदा के भनेछन् भने म प्रधानमन्त्री भइसकेपछि मेरो आशले आएका हुन्, म मिलाउँछु, तर अहिले नै त्यति सजिलो हुँदैन भनेर दुई दुईटै कुरा गरिरहेका छन् सम्माननीय प्रधानमन्त्रीज्यूले। शिक्षकहरूको मागलाई शिक्षा ऐन चाहिँ जुन जुन बुँदामा सम्झौता भएको थियो त्यो चाहिँ कार्यान्वयन होस् भन्ने शिक्षकहरूको माग त्यति नै हो, तर सरकारले किन गरिरहेको छैन?
म त शिक्षक आन्दोलन त म त के भन्छु भने जति पनि शिक्षकहरू चाहिँ अहिले सडकमा छन् नि होइन, एउटा कुरो के त भन्दाखेरि नि शिक्षकले आन्दोलन सडक तताएपछि होइन ती विद्यार्थीहरूले के सिक्ला, के विद्या सिक्ला भन्नु त?
विद्याको कुरा छैन त्यहाँ, शिक्षा ऐनमा उनीहरूको माग छ त्यहाँनिर विभिन्न बुँदामा, त्यो चाहिँ सरकारले पास गरिदियोस्, हामी भोलि नै गएर स्कुल खोल्न तयार छौँ, तर सरकारले हाम्रो कुरा सुनेन, हामी त्यही भएर सडकमा आएका हौँ भनिरहेको।
अनि शिक्षक आन्दोलनमा चाहिँ शिक्षक निजामती कर्मचारी तलब पनि खानुपर्ने, पेन्सन पनि हुनुपर्ने होइन, सबै कुरो हुनुपर्ने भने अझै अब के चाहियो त? अब के चाहियो?
त्यहाँनिर शिक्षा ऐनमा विभिन्न त्यहाँ मागहरू राखेका छन्।
नचाहिँदो कुरा गर्नुहुन्छ तपाईँ।
के शिक्षकको आन्दोलन त्यसो भए गलत हो?
शिक्षाले आन्दोलन होइन, शिक्षालाई कति चाहियो त भने त मैले तपाईँलाई कसरी तलब कम भयो, तलब दिइराखेको छु।
तलब कम भयो, सेवा सुविधा भएन, त्यहाँ विभिन्न मागहरू छ।
तपाईँ अहिले एउटा कुरा यहाँ सुन्नुहोस्, तपाईँलाई म अहिले किन गलत भयो भन्छु भने सुन्नु सुन्नुहोस् सुन्नु, नेपाली प्राइभेट स्कुल र सरकारी स्कुल यो दुइटालाई कम्पेयर गर्नुहोस् एकछिन, मलाई बोल्नु दिनुहोस् ल।
करार शिक्षकहरूलाई त्यहाँनिर
पहिला कम्पेयर गर्नुहोस् दुइटा, र तपाईँ स्यालेरीको हिसाबमा कम्पेयर गर्नुहोस्, त्यहाँ काउन्ट गर्नुहोस् स्यालेरीमा कुन कुन कसको बढी स्यालेरी छ भन्नु त ल, मलाई उत्तर दिनु।
सेलरी त न्यूनतम 30-35 हजार सरकारी तलब छ,
स्यालेरी कसको धेर छ सुन्नु न, सरकारी टिचरको तलब र प्राइभेट टिचरको तलबमा कम्पेयर गर्दाखेरि कसको बढी तलब छ ल मलाई उत्तर दिनु, कसको बढी?
तलब त सरकारको बढी छ, सरकारले दिइरहेको छ।
अनि के को आन्दोलन, के को आन्दोलन छ?
तर यहाँनिर करारमा रहेका शिक्षकहरूलाई
करारको कुरा नगर्नुहोस् न, म तपाईँलाई भन्दैछु प्राइभेट टिचर, म यहाँ सुन्नुहोस् है ध्यान दिएर, तपाईँ अब ध्यान दिएर सुनेर तपाईँलाई म प्राइभेट स्कुलको टिचर र सरकारी स्कुलको टिचर दुईटालाई सँगै कम्पेयर गरेर राख्नुहोस्, अनि तपाईँ मन्थली स्यालेरीको कुरा गर्नुहोस्, कम्पेयर गर्नुहोस् कि कसको धेर छ, मलाई ल उत्तर दिनुहोस् कसको धेर छ।
धेरै त सरकारी डेफिनेटली छ, तर यहाँ
नेपाली स्कुलको सरकारी, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु डिपेन्डेन्टली, यहाँ सुन्नुहोस्, सरकारी स्कुलको तलब धेरै छ, प्राइभेट स्कुलको तलब थोरै छ टिचरको, होइन भने अब शिक्षामा गुणस्तर चाहिँ कुन स्कुलको छ होला भन्नुहोस् त्यो दुइटामा?
शिक्षा गुणस्तर सरकारी पनि धेरै राम्रा छन्, त्यस्ता धेरै छन्। ताप्लेजुङकै कुरा गर्नुहुन्छ भने भानु स्कुल छ, बोर्डिङ भन्दा सबैभन्दा राम्रो, त्यस्तो धेरै शिक्षामा गुणस्तर भएको त्यस्ता धेरै उदाहरणहरू छन्।
छैन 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 छैन, गलत कुरा हो यो एकदम। यो तपाईँ यस्तो गलत कुरा मसँग नगर्नुहोस् है, यसमा तपाईँ तर्क नगर्नुहोस्।
अहिले सरकारले के गरेको छैन?
यहाँ सुन्नुहोस्, यो भनेको गलत कुरा हो। म के भन्न चाहन्छु भने जुन शिक्षक आन्दोलन साथीहरूले गरिराख्नु भएको छ, तपाईँहरू जस्तै शिक्षक हो क्या प्राइभेट स्कुलमा पढाउने, त्यो बोर्डिङ पढाउने, उहाँहरूको तलब भनेको धेरै चाहिँ धेरै भनेको कोहीको 15,000 होला, कोहीको 8,000 होला, कोहीको धेरै भनेको 20,000 होला, कोहीको 21,000, तर तपाईँहरूको तलब भनेको झन्डै झन्डै 40-45को हाराहारीमा होला, 35,
40 त हेडमास्टरको हुन्छ, अन्यको त 30-35 हजार हो।
30-35। तर तपाईँहरूको अर्को त्यो नेपाली प्राइभेट स्कुलको टिचरको 15,000 20,000 धेरै 25,000, तर पनि उहाँहरूले शिक्षामा यति तपाईँको डिसाइड छ, यति फरक छ, यति राम्रो पढाइरहेछ। आज तपाईँहरू जुन आन्दोलन गरिराख्नु भएको छ, तपाईँलाई म यो मिडियाबाट भन्छु है, तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, तपाईँहरू लोकसेवा भिडेर जानुभएको, तपाईँहरू तलब पनि राम्रै छ, तपाईँहरूले पढाएको पनि देखेकै हो हामीले, कति पढाउनुहुन्छ, कतिबाट छिर्नुहुन्छ, कतिखेर निस्किनुहुन्छ, तपाईँहरूको शिक्षा पनि हामीले हेरिराखेका छौँ। तपाईँहरूको प्राइभेट स्कुलमा विद्यार्थीहरू कति घटाएका छन्। आज दुईवटा स्कुल कम्पेयर गरौँ कि, प्राइभेट स्कुल र सरकारी स्कुल कम्पेयर गर्नुहोस् होइन। आज किन स्कुलहरू मर्ज हुँदैछ सरकारी स्कुल, ल भन्नु त तपाईँ मलाई उत्तर, किन मर्ज हुँदैछ भन्नु न, किन सरकारको कमजोरी हुँदैन कहिले पनि, सरकारको कमजोरी कहिले पनि हुँदैन।
यो त सरकारले गर्नु पर्यो, यो त सरकारको कमजोरी हो नि, सरकारकै कमजोरी हो। सरकार नेताका छोराछोरी त्यस्तो जान्छ,
सुन्नु सुन्नु, त्यो हुँदैन। सरकारको कमजोरी किन हुँदैन भने त्यहाँ त टिचर, त्यहाँ त के अरे शिक्षकले जान्नुपर्ने हो त, भूमिका खेल्नुपर्ने। स्कुल खोलिसकेपछि, सरकारी स्कुल खोलिएपछि, सरकारी स्कुल भइसकेपछि त त्यहाँ भूमिका त टिचरको हुनुपर्छ कि पर्दैन त, शिक्षकको भूमिका हुनुपर्छ कि पर्दैन त?
तर अनुगमन पनि त छैन नि सरकारको, अनुगमन गर्नु पर्यो।
हो त्यसै अहिले तपाईँको
विभिन्न ती निकायहरू छ, तर शिक्षकले के भनेछ भने हाम्रो माग पुरा भएन, पहिले सम्झौता भएका कुराहरू सरकारले सुनेन, त्यो कारणले हामी सडकमा आउनु पर्यो भनेर नाचिरहेका छन्, गीत गाइरहेका छन्।
होइन म
तर सरकारले सम्बोधन गर्नुपर्छ कि पर्दैन कुरो यति मात्रै हो, प्रश्न यति मात्रै हो।
होइन होइन म त तपाईँको मैले त तपाईँको प्रश्न त मैले त कतिवटा उत्तर दिइसकेँ त, तपाईँले बुझ्नु न। आज यो आन्दोलन चाहिँ नि, यो सुन्नु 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 न, यो आन्दोलन त उहाँहरूले होइन क्या, मैले बुझ्दा चाहिँ उहाँहरूले आन्दोलन गर्ने होइन, यो जुन चाहिँ सरकारी स्कुलको शिक्षकले आन्दोलन गर्ने होइन, यो आन्दोलन त प्राइभेट टिचरहरूलाई कति गाह्रो छ भने त, कति स्यालेरी पनि थोरै छ, थोरै छ नि स्यालेरी।
भनेपछि सरकारले सम्बोधन गर्नु आवश्यक छैन। कसले गराइरहेछ? ल के आह्वान गर्नुहुन्छ आम शिक्षकहरूलाई? ल भनिदिनु,
आन्दोलन पनि उहाँहरूले गर्नु भएको छैन, उहाँहरूको तलब पनि थोरै छ, तर शिक्षामा गुणस्तर छ, पढाइमा राम्रो छ। एउटा कुरो यो दुईवटा स्कुललाई कम्पेयर गरेर हेरौँ, एउटा नेपाली स्कुल, एउटा बोर्डिङ स्कुल, प्राइभेट स्कुल। ल अहिले तपाईँको नानी कहाँ पढाउनु भएको छ भन्नु?
ल भनिदिनु न। ल मेरो सरकारीमा पढिरहेको छ। अब सरकारले के गर्नुपर्छ सरकार?
सरकारी पढाउनु तर धेरै जस्तो छ हो।
ल भन्नु।
त्यसै कारणले म के भन्छु भनेदेखि नेपाली स्कुलमा पढाइ, म त यही भन्छु, नेपाली स्कुलमा पढाइको गुणस्तर ल्याउनुहोस्। त्यो प्रत्येक घरबाट एकजना विद्यार्थी दिनुपर्छ भनेर तपाईँले झन्डा बोकेर विद्यार्थी नखोज्नु, र प्रत्येक टिचरहरूले तपाईँहरूको नानी चाहिँ बोर्डिङ हाल्ने, तपाईँको नानी चाहिँ दिल्ली पब्लिक स्कुल लाउने, महँगो महँगो दार्जिलिङतिर पढाउने, अनि तपाईँहरू चाहिँ यहाँनिर चाहिँ गाउँ गाउँमा चाहिँ विद्यार्थी खोजेर हिँड्ने, यस्तो खालको अभियान पनि मैले देखाएको छु नि त, मैले त भेटेको छु। यो रिसर्च यो गर्नु गलत, यो गर्नु सही हो। तपाईँ आफू टिचर, तपाईँ चाहिँ सबै विद्यार्थीलाई एकै ठाउँ भेला गरौँ, नेपाली सेवा पढाउँ भनेर अभियान गरेर हिँड्ने।
तर यसको नियन्त्रण त सरकारले गर्नु पर्यो नि त।
अनि तपाईँको नानी चाहिँ दार्जिलिङको के अरे दार्जिलिङको बोर्डिङ स्कुलमा पढाउने तपाईँको नानी चाहिँ त्यो हो।
तर त्यसको नियन्त्रण त सरकारले गर्नु पर्यो नि त। नेताकै छोराछोरी बोर्डिङमा छन्, नेताले नै बनाएको, सरकार चाहिँ सुध्रिनुपर्छ कि पर्दैन?
त्यसै कारणले हो, त्यसै कारणले म के भन्न चाहन्छु भने प्रत्येक नेपालको निजामती लोकसेवा भिडेर पसेका टिचरहरू साथीहरूले के बुझ्नुहोस् भने, सायद म यहीँबाट भन्छु अहिले तपाईँको नानीहरू कुनै पनि बोर्डिङ स्कुलमा छैन, तपाईँको नानी कुनै पनि सरकारी स्कुलमा छैन, उहाँहरूको नानीहरू सबै अहिले मैले तपाईँको तथ्याङ्क निकालेँ भने तपाईँको धरानबाटै सबै बोर्डिङमै मात्रै छ। अनि उहाँहरूको नानी चाहिँ बोर्डिङ स्कुलमा लाउने, अनि उहाँहरू चाहिँ अभियान त अरे क्या पुरै तपाईँको नानीहरू चाहिँ अब हाम्रो स्कुलमा लाउनु पर्छ है, प्रत्येक घरबाट एक एकजना नानी निकालेर नेपाली स्कुलमा लाउनुपर्छ, जनसङ्ख्या स्कुलको बढाउनुपर्छ, स्कुललाई मर्ज हुनु दिनु हुँदैन भन्ने कुरा हुन्छ।
ल अब त्यसो भए त भनिदिनुहोस्, सरकारी शिक्षकहरूले के चाहिँ गर्नु पर्यो, के केमा सरकारले सुधार ल्याइदिनु पर्यो, सरकारले पनि एक्सन लिनु पर्यो भने
त्यस्तो हुन्छ हो। अब सुन्नु न, आन्दोलनको खाकाहरू हेरिहाल्यो, बुझिहाल्यो, उहाँहरूलाई चाहिँ पेन्सन बढाइदिनु पर्ने, तलब बढाइदिनु पर्ने होइन, माफिया होइन, होइन त बढाइदिनु पर्ने होइन।
लगायत
अब के अरे अवधिहरू बढ्नुपर्ने, दुर्गम भत्ताहरू बढाइदिनु पर्ने, अवधिहरू कम गर्नुपर्ने होइन। अब विभिन्न छ धेरै खालको आन्दोलनहरू चाहिँ उहाँहरूलाई आन्दोलन उहाँहरूले गरिरहने हो, उहाँहरूले आन्दोलन गर्ने कामै हो, उहाँहरूले गरिराख्नुहुन्छ।
विभिन्न
अनि प्लस के त भन्दाखेरि अब तपाईँहरूले चाहिँ पढाइमा चाहिँ तपाईँले गुणस्तर चाहिँ ल्याउनु भएको छैन है। नेपाली स्कुलमा पढाइमा चाहिँ गुणस्तर छैन, यो त तपाईँलाई मैले अहिले भनिसकेँ त होइन।
गुणस्तर छैन भनेपछि अब एउटा कुरा भनिदिनु छोडिदिनुहोस्, अब काठमाडौँमा रहेका आम शिक्षकहरूलाई त्यहीँ बसेर आन्दोलन गर्नु अनुरोध गर्नुहुन्छ कि घरतिर फर्केर अथवा आफ्नो विद्यालयमा फर्केर जानु भन्नुहुन्छ, के भन्नुहुन्छ?
तपाईँ एउटा कुरा होइन, यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, होइन यो त यहाँ सुन्नु न, उहाँलाई आन्दोलन नगर भन्ने त मलाई अधिकार छैन नि त। उहाँको माग हो क्या, उहाँको आवाज हो। अहिले किन भन्दाखेरि मैले पनि आफूले आन्दोलन गरिरहेको छु नि, सहकारीको आन्दोलन गरिरहेको छु। 40,000 धरानको सहकारीले पैसा पाउनुपर्छ भन्ने मेरो एउटा आवाज हो, त्यो म पाउँछु नि। उहाँहरूलाई मलाई आन्दोलन नगर भन्ने होइन, उहाँहरूलाई आन्दोलन गर्नुहोस् है। तर तपाईँले जुन खालको आन्दोलन गरिराख्नु भएको छ नि, तर मलाई चाहिँ लाग्छ कि तपाईँले जुन एउटा निजामती कर्मचारी, तपाईँको त एक निजामती कर्मचारी, तपाईँलाई कसैले निकाल्नु सक्दैन होइन, तपाईँ त लाछाप भइहाल्नुभयो एक, त्यसमा पढाइमा गुणस्तर ल्याउनुहोस्। अर्को कुरो के त भन्दाखेरि तर जति पनि प्राइभेट स्कुलमा पढाउने टिचरहरू र तपाईँहरूसँगै कम्पेयर गर्दा चाहिँ तपाईँहरू चाहिँ त्यसमा चाहिँ माइनस हुनुहुन्छ है। त्यो टिचरसँग चाहिँ तपाईँहरू कम्पेयर हुँदैन, तपाईँहरू त्यो प्राइभेट टिचर जति तपाईँहरू पढाउनु सक्नुहुन्न र सक्नु पनि हुन्न।
सरकारले पनि त यसमा नीति नियम ल्याइदिनु पर्यो होला नि त, कडाको नीति नियम।
किन सक्नुहुन्न भने आज धरानमा म धेरै टाढो जाँदिनँ, मेरै घरमा छ स्कुल जोडिएको अमर प्रावि धरानतिरको, त्यहाँ खासै विद्यार्थी छैन। किन विद्यार्थी भएन? त्यहाँ गेटमा टाँसेको छ, ए हजुर कता जानुभएको, एकछिन भित्र छिरेर बुझेर जानुहोस्, विद्यार्थीलाई केही यता समावेश गराइदिनु होला हाम्रो स्कुलमा भनेर चाहिँ ती टिचरहरूले चाहिँ त्यहाँनिर टाँसेका छन्। हेर्नु है, यथार्थ कुरा तितो हुन्छ है, टाँसेका छन्। तर त्यही टिचरको छोराछोरी चाहिँ बोर्डिङ स्कुल लगाइरहेछ। आफूबाट सुरु गर्नुपर्ने होइन र अभियान भनेको त आफूबाट सुरु गर्नु। तपाईँबाट राम्रो काम गर्नुहोस् न, अनि पो तपाईँको फ्यामिलीले तपाईँलाई सपोर्ट गर्छ, तपाईँको नानीले त्यही सिक्छ त।
ल भनेपछि अब शिक्षकहरूले सुध्रिनु पर्यो, तपाईँ त्यही भन्न चाहनुहुन्छ।
तपाईँ नै चाहिँ उल्टो काम गरेपछि शिक्षा सुध्रिनुपर्छ। तपाईँहरूको आन्दोलन गरिराख्नुहोस्, तपाईँहरूको आन्दोलनमा एकदम तपाईँहरूको बुलन्द आवाज होला, गर्नुहोस्। त्यो राज्यले दिन्छ दिँदैन, त्यो राज्यको हातमा छ त्यो कुरा।
अब भनिदिनुहोस्, अन्त्यमा छौँ, लगभग कार्यक्रमको अन्त्यतिर छौँ। राजेन्द्र लिङ्गदेन लगायत ज्ञानेन्द्र शाही लगायत राप्रपाका त्यस्ता वरिष्ठ नेताहरू धेरै पक्राउ गरिसकेको छ, सरकारले अझै पनि गिरफ्तार गरिरहेको छ नेपाल प्रहरीले। यो ठिक गर्यो कि बेठिक गर्यो कि उहाँहरूले उहाँहरूको आन्दोलनको माग, राजा आउने माग, हिन्दू राष्ट्र सहितको माग, भ्रष्टाचार रहित नेपाल लगायत विभिन्न मागहरू छ। राज्य सरकारले ठिक गर्यो कि बेठिक गर्यो कि के गर्यो तपाईँले?
अब राज्य सत्ताले ठिक गर्यो बेठिक गर्यो भन्ने कुरो अड्कलबाजी चाहिँ अब एउटा कुरो के त भन्दाखेरि अब राज्यलाई पनि थाहा होला है, अब हिन्दू राज्य ल्याउँछु भनेर देशमा होइन। अब अर्को कुरो के त भन्दा राजा ल्याउँछु पहिला कुरो मैले पहिला पनि राजा त आउँदैन नै भने है, आएको पनि छैन अहिले। उहाँले जोरदार राजा ल्याउँछु, अझै पनि ल्याउँछु, 26 गतेसम्म म राजा छिराएरै छाड्छु भन्नुभएको छ।
उफ्रिरहेका
Welcome छ त। मैले के भनेको उहाँलाई पहिल्यै भनेको त राजा छिराउनुहोस् तपाईँहरू, नारायणहिटीमा अस्ति छिराउनु, खै छिराउनु भयो, नारायणहिटीमा अस्ति छिराउनु पर्यो, अस्ति चाहिँ छिराएर चाहिँ खै छिराउनु भएन। आन्दोलनले त अर्कोतिर मोड लियो, कथाले अर्कोतिर मोड लियो, कता कता भाटभाटी फुटेर कता कता गएर साथीहरूलाई हातकडी लगाएर कहाँ कहाँ राजाबादी को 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 पक्रेर पो लगिराखेको।
अवस्था त अर्कोतिर गयो क्या,
भनेपछि यो देशमा राजा पनि आउँदैन, हुनेवाला केही पनि छैन।
हुनेवाला केही पनि छैन। अराजक।
प्रधानमन्त्रीज्यू चाहिँ सुध्रिनुपर्छ कि पर्दैन आम जनताको भनाइ?
प्रधानमन्त्रीको त कुरै नगर्नु न देशमा भन्दैछु त मैले थाङ्नाको पुतली चाहिँ ल्याएर, एउटा थाङ्नाको पुतली ल्याएर राखिदिएको क्या मन्त्रीको कुर्सीमा।
भनेपछि उहाँको मिसन भिजन छैन,
आफैलाई आरोप लागिरहेछ कम्बोडियाको, आफैले खोज्नु पर्दैन। तपाईँले मलाई आरोप लाउन मैले खोज्नु पर्दैन। रामजी यो तपाईँको लुगा यत्रो दागै दाग छ है, पछाडि हेर्नुहोस् है, तपाईँले हेर्नु भएको छैन है, तपाईँ अगाडि मात्रै हेरेर हिँडिराख्नुहुन्छ, यहाँ पछाडि तपाईँको कपडाभरि दागै दाग छ, राम्रो हेर्नुहोस् है, मैले त्यहाँ पछाडि देखिसकेँ, यो कपडा लाएर नहिँड्नुहोस् कि यो धुनुहोस् कि के हो भनेर भनेपछि मैले अब यो कपडालाई खोलेर यता पछाडि देख्दिनँ, खोल्नु पऱ्यो, घरमा गएर हेर्नु पऱ्यो, सफा गर्नु पऱ्यो, क्योंकि मैले चाहिँ के गर्नु पऱ्यो, सुधार गर्नु परेन। आज कम्बोडियामा चाहिँ नेपालको वर्तमान प्रधानमन्त्रीले चाहिँ अरबौँ पैसा लगाएर 32 अर्ब जति पैसा लगाएर राखेको छ भनेर उसको टाउकोमा आएपछि
भनेपछि उहाँलाई पनि छानबिन हुनु पर्यो।
छानबिन हुनु पर्दैन, सुन्नु हुनुपर्छ कि पर्दैन? पऱ्यो नि त होइन। हो, म त्यही भन्न।
दर्शक महानुभावहरू, आज हामीले प्रस्तुत गरेको विषय थियो शिक्षा आन्दोलन कतिको जायज छ छैन र शिक्षामा कतिको गुणस्तर छ। त्यसै गरेर राप्रपा नेपालका अध्यक्ष शहीद ज्ञानेन्द्र शाही पक्राउ परेका छन्। उहाँहरूले ल्याएको मुद्दा कतिको ठिक छ, उहाँहरूले ल्याएको मुद्दा ठिक छ या छैन, यी विविध विषयमा आज हामीले बहस गरेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा र तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।